निभाएपछि मलाई किन राख्ने भनिकन बहिनीलाई काट्न भनी चट्ट तलवार निकालेर नारायण राम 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 तलवार घुमायो।
हरे राम हरे राम। हरे हरे। ए फन फन तरबार घुमायो,
आफ्नो आँखाको अगाडि देख्दा देख्दै छोडा बहिनी उसैको ल्याएको, सातो बहिनीको पालामा बाटामा अत्याचार गर्न लागेको ये महाराज कंस।
हो
अब तपाईँले यो कान्छी बहिनी तपाईँको मेरो कान्छी श्रीमती जसरी पनि रक्षा गरिदिन पर्यो, बरु के त उपाय भन्नुहोस् भनेकन नारायण राम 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 बिन्ती बिसाए।
हरि हरि। त्यतिखेर बिन्ती बिसाए,
राम यसरी बिन्ती बिसाइसकेपछि ए बाबु, अरू सबै कुरो छोड्न सकिन्छ, आफ्नो कालचा कसरी छोड्ने हो?
हजुर हो।
यदि छोड्नै पर्छ भने अब एउटा शर्त मैले राख्ने छु।
के भन्ने के?
तिमीलाई र बहिनीलाई, बहिनी ज्वाइँ दुइटैलाई मैले मथुराको कारागारमा राख्ने छु।
लौ मार्यो,
जति जति गर्व हुनेछन् त्यति त्यति गर्व मलाई दिनुपर्ने, मैले ती शिशुहरूको निर्मम हत्या गर्नेछु।
लौ मार्यो।
यदि यो बाचा गरेको खण्डमा तिमीहरू दुईटाको जिन्दगी छ, नत्र भने छैन भनिकन नारायण राम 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 बाचा बनायो।
हरे राम हरे हरि। ये त्यतिखेर बाचा बनायो।
यसो हेरी ल्याउँदाखेरि सोही बाचालाई मन्जुरी गरिसकेपछि ए बाबु, महाराज कंसले फरक्कै र फर्काएर लिएर गएर मथुराको कारागारमा बहिनी ज्वाइँलाई राखिसकेपछि कान्छी बहिनी देवकीको आँखाबाट बलेन्द्र आँसु झर्न लागेपछि
हजुर गए गए। यस्तो आएको हो हरे राम।
रुन्छिन् धुरु धुरु बन्दी
ए बर्बर आँसु झारी कन रुन्चिन धोरो रो।
शैलीमा भन्छु है। रुन्छिन् धुरु धुरु बन्दी खानमा देवका रुन्छिन् धुरु धुरु। यता सुन्नुहोस्, यो चरण उठ्दै उठ्दैन, एउटा उठ्यो भने विचार गर्छु, उठेन भने मैले हजुरलाई त्यो भने।
भन्नु नि भन्नु।
उहाँलाई भनिसक्न दिनु अनि टिप्नु सहिलो हुन्छ क्या।
हो त्यही भने।
हो।
मथुराको सानो राजा,
मथुराको सानो राजा,
देवकीको छोरी हो,
देवकीको छोरी।
कारागारमा बस्नु पर्यो,
कारागारमा बस्नु पर्यो।
के भयो कमजोरी वै बन्दी खानामा देवकी। मथुराको राजा रे,
मथुराको राजा रे,
महाराजा कंस हो,
महाराजा कंस।
कंस बढ्न दिन्न भन्छ बरै,
बढ्न दिन्न भन्छ बरै।
देवकीको वंश वै बन्दी खानामा देवकी। रुन्छन् धोरो धोरो बन्दी खानामा देवकी। रुन्छन् धोरो धोरो बन्दी खानामा
भजन भने कि छोडिदिनु तपाईँ?
खैँचडी बजाउँछु, तपाईँ भजन भन्नु।